आदरणीय दर्शक महानुभावहरू नमस्कार। आज मसँग यति बेला एकजना दाई हुनुहुन्छ, पशुपति दाई भनेर हामीले चिन्छौँ। उहाँको एउटा सामान्य होटल छ, उहाँले ग्यास पुर्याउने काम पनि गर्नुहुन्छ, ठाउँ ठाउँमा धेरैको ठाउँमा पुग्नु भएको छ। उहाँसँग एकछिन यसो गफगाफ गरौँ भनेर। सन्चै हुनुहुन्छ दाई?
सन्चै।
अनि दारी त बिस्तारै बिस्तारै फुलेछ नि यो।
अब कालो हाल्नु पर्ला जस्तो छ।
ए कालो, कति सालदेखि दारी फुले तपाईँको?
ए भर्खरै हो, भर्खरै हो, एक वर्ष हुन आँट्यो भनौँ।
ए भर्खरै भन्नाले एक वर्ष भयो कि अलि भएको छैन? हुन आँट्यो। अनि तपाईँको जीवनको तपाईँको चाहिँ सुरुवात भनौँ न, एउटा पेसाको सुरुवात कति वर्षको उमेरदेखि तपाईँ घर छोडेर हिँड्नु भएको?
ए म सानैदेखि नै हो, धेरै सानो थियो
सानैदेखि भन्नाले? ए भन्नाले कति उमेर होला याद छ होला नि?
म, त्यही सानो होइन, 7-8 वर्षदेखि नै हो।
ए 7-8 वर्ष घरबाट भागेर।
भागेको होइन, आमा बुवा नै खोज्नु भएको सानोदेखि।
ए अच्छा। अनि त्यसपछि सबभन्दा पहिला कहाँ आउनुभयो घर छोडेर?
म होइन, म त तराईमा जन्मेको हो, रानी विराटनगर मिसरिया।
ए कुन ठाउँमा? ए विराटनगरमा जन्मिनु भयो। त्यसपछि अनि कता जानुभयो त? अब भनेको मतलब त्यो सानै उमेरमा तपाईँले काम सुरु गर्नुभयो?
त्यो सानो त्यहाँ काम गरियो, इन्डियातिर गइयो यताउता इन्डिया।
के काम गर्नुभयो सुरुमा चाहिँ?
सुरुमा त म फ्याक्ट्रीमा काम गरेको, मिल्स एरियामा, मिल्स एरिया रानी,
ए कस्तो फ्याक्ट्री? हजुर? ए के के काम हुने त्यहाँ?
जुटको।
ए जुटको। त्यो कति उमेर थियो त्यति बेला चाहिँ?
त्यतिखेर 14 वर्ष हुनुभयो।
14 वर्षको उमेर भनिसकेपछि अनि तपाईँले गर्नुपर्ने चाहिँ के थियो त्यहाँ?
त्यहाँ त अब हामीहरू अब मिसिनको काम गर्थ्यौँ, यताउता गर्ने त हो नि।
गाह्रो थियो? कतिको त्यो साउले गाली गर्ने पिट्ने त्यस्तो गर्थे कि गर्दैन?
अनि त्यस्तो त थिएन, त्यो त फ्याक्ट्री हो नि त नि,
गर्दैन। त्यहाँ केटाहरूले मात्रै काम गर्थे कि केटीहरूले पनि गर्थे?
सबै महिलाहरू पुरुष पनि गर्ने, दुईजना गर्ने।
त्यस्तो बेला कोही केटी मनपर्ने त्यस्तो भएको थियो कि थिएन?
ए त्यस्तो थिएन, हामी त आफ्नो सिधा लाइनमा सिधा जाने सिधा आउने हो।
थिएन। ए अनि इन्डिया चाहिँ किन जानुभयो त?
इन्डिया अब साथीहरूको लैलैमा यसो घुम्न गएको
कुन ठाउँमा बस्नुभयो?
हामी कलकत्ता।
कलकत्ता। कति समय बस्नुभयो?
कलकत्ता धेरै बस्यौँ न, 2-4 महिना मात्रै हो।
ए 2-4 महिना बस्नुभयो।
त्यहाँबाट फेरि धेरै तातो गर्मी हुन थाल्यो, हामी फर्केर आयौँ।
अनि अब जोस जानुभयो। अनि काठमाडौँमा चाहिँ औपचारिक रूपमा प्रवेश चाहिँ कहिले गर्नुभयो त?
त्यो धेरै कति वर्ष आयो त्यो त, कति सालमा हो, हुलाक डाक सेवा गाडी चल्थ्यो काठमाडौँ कोशी पशुपति, त्यतिखेर काठमाडौँ आएको।
ल जोस जहिले आए पनि। ए अँ बिहा भएको थियो कि थिएन त्यति बेला?
कहाँ बिहा गर्नु, बस्यो 60 सालमा बिहा गरेको।
ए ए ए 60 सालमा। अनि यहाँ काठमाडौँ आएपछि सुरुमा चाहिँ के गर्नु?
यहाँ आएर कमलनेत्र बोर्डिङ स्कुलमा बस्यो, होस्टेलमा खानासाना बनाउने हो।
ए होस्टेलमा। ए खाना बनाउने। कस्तो त्यति बेला चाहिँ, जस्तो तपाईँले त्यति बेला काम गर्दाखेरि त्यो चामल चिनी कति रुपियाँ किलो थियो, दाल त्यस्तो याद छ?
हजुर। ए त्यो धेरै सस्तो थियो।
कति थियो?
त्यो त कतिको थियो, चिनीहरू त सस्तै थियो त्यो दालहरू।
ए जो सस्तो थियो यति रुपियाँ थियो भन्ने चाहिँ थाहा भएन?
यति हो भने अलिक कन्फ्युज भएन।
ए थाहा भएन। अनि अब अहिले चाहिँ तपाईँले चाहिँ जो ठाउँ ठाउँमा ग्यास पुऱ्याउनुहुन्छ कता कता होइन, अब होटेलमा नि यहाँ चाहिँ आफ्नो चाहिँ खोलिरहनु भएको छ, राम्रै व्यापार भएको छ होइन?
हजुर हजुर हजुर।
यो जस्तो ग्यासहरू चाहिँ पुऱ्याउन कलाकारहरूको घरमा पनि तपाईँ जानुभएको छ भन्ने सुनेको छु, हो?
ए किन नजाने, गएको कलाकार हामीहरू कपन सरिता लामिछाने घरमा जान्छौँ होइन।
कुन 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 कलाकारको? ए हजुर। अँ
अनि एउटा विश्व घटना बोल्ने दुर्गानाथ शर्मा घरमा जान्छौँ होइन।
ए अँ
अनि अरू को को छ कलाकार, अरू को को हो, दिव्या निरौला पनि छ।
यता दिपाश्री कहाँ जानुहुन्छ भन्ने सुनेको थिएँ।
हो, सुनिल थापा त अब त्यो त पहिला नयाँ मान्छे लाखे चरणमा बसेको, अब अहिले त जाँदैन, पहिला चाहिँ जाने गरेको।
अनि सुनिल थापासँग? ए अहिले चाहिँ जानुहुन्न। पहिला जस्तो यो कलाकारहरूको घर जाँदाखेरि के कलाकारहरू बोल्छन् कि बोल्दैनन् तपाईँसँग?
कलाकार त हामी होइन जाने हो, हामी आफ्नो अब यो त कति पैसा के हो भन्यो दिने हो, अनि पैसा लिने फर्किहाल्ने हो।
ए पैसा त टाइममै दिन्छ नि।
अब पैसा त नदिने सवालै छैन, दिइहाल्ने हो, क्यासको कुरो हो यो।
ए
त्यो हो।
अनि यो ग्यासबाट क्यास चाहिँ कतिको आइरहेछ?
क्यास त अलिअलि आइरहेको छ, जति काम भयो त्यति क्यास आउने, काम नभए के क्यास आउने, आउँदैन नि त्यो त।
जस्तो अब जस्तो तपाईँ अब काठमाडौँ बसेर यसरी काम गरिरहनु छ, होटल छ, ग्यास छ, कति युवाहरू देशमा निराश भएर होइन विदेश जाने भन्ने हुन्छ।
हजुर,
अब जस्तै तपाईँ त अब चाहिँ विदेश जाने, अब साउदी कतारतिर जाने कमाउने भन्ने मन आयो कि आएन?
त्यो आउनु त आएको थियो, अब उमेरले पनि गर्नु पऱ्यो नि त, उमेर पनि त अलिक ढल्दै गएपछि विदेश जाने कामै छैन कि उमेरमै जानु पऱ्यो।
उमेरले होइन, उमेरमा चाहिँ किन जानु भएन त?
अब त्यसो भने त अब पैसाले पनि गर्छ नि, त्यसो जाने हावाताल जानु कुरा आउँदैन।
अब भनेको मतलब अब अहिले तपाईँ यहाँ बसेर जुन यो आफ्नो व्यवसाय गरिरहनु भएको छ, यहाँ आफ्नो छोराछोरी पढाइरहनु भएको छ होइन, सबै परिवार पालिरहनु भएको छ, राम्रै पुगेको छ नि?
हजुर हजुर, दुःख सुख भनौँ न, अब रोजीरोटी भगवान्को कृपाले एक दुई साग खान पाइएको छ।
अब मैले सुनेको तपाईँलाई नेपाली आधुनिक गीतहरू नारायण गोपालका भक्तराज आचार्य गीतहरू साह्रै मनपर्छ भन्ने सुनेको थिएँ, हो?
अलिअलि अलिअलि कुनै कुनै मात्रै हो, कुनै कुनै हो त्यो।
हो, जस्तै एउटा नारायण गोपाल गीत गाइदिनुहोस् न, एउटा नारायण गोपाल गीत जुन गाए पनि हुन्छ कि होइन, जुन जस्तो भए पनि हुन्छ एउटा।
अब त्यो गीत गाउनु मलाई त्यो गीत गाउनै आउँदैन नि, त्यो भएर मलाई गाउनै आउँदैन त्यति खास गरी।
म त लाली गुराँस भएछु।
अनि त्यो अब गाउनुको लागि त तपाईँले नै गाइदिनु पऱ्यो, त्यति हो।
होइन, तपाईँ थोरै गुनगुनाइदिनुहोस् न।
होइन, म आउँदैन त्यो गीत चाहिँ। नारायण गोपाल गीतहरू त सुनेको हो, त्यही भएर।
कसको आउँछ त? एउटा कुनै गीत गाइदिनुहोस् न त, जसको भए पनि एउटा आफूलाई मनपर्ने गीत।
होइन, आउँदैन मलाई गीत चाहिँ। अब यसो कहिलेकाहीँ अब यसो चटपटै गाइन्छ, अब अहिले त गाइँदैन, त्यही भएर।
एउटा गाइदिनुहोस् न, जुन भए पनि एउटा।
त्यही भएर लाली गुराँस फुलेछ भनेको त अब उहाँले गाउने मात्रै हो।
होइन, एउटा गाइदिनुहोस् न ट्याक्क लाएर, केही फरक पर्दैन।
त्यो त मलाई आउँदैन गीत गाउनु, अनि त्यही भएर।
होइन, त्यही होइन, आउने भएको भए त तपाईँ पनि अब स्वर सम्राट होइन, भक्तराज आचार्य जस्तै हुनुहुन्थ्यो होला होइन। यहाँ त्यो एउटा गुनगुनाइदिनुहोस् भन्न खोजेको कि थोरै।
म लाली गुराँस फुले जस्तो भन्ने त नारायण गोपालको गीत त हो नि त्यो।
ल हो, ल यो चाहिँ गाइदिनु।
त्यो अनि पुरा एक क्लासले गीत गाएर हुँदैन, त्यसको ल त पनि निकाल्नु सक्नु पऱ्यो नि त।
त्यसमा जुनको सक्नुहुन्छ त्यही एउटा गाउनु न।
अनि होइन त, त्यसो त हुँदैन, त्यही भएर हो।
जुनको सजिलो, जुनको अरुण थापाको जति माया लाए पनि जति कसम खाए पनि।
अरुण थापाले गाएको हो त्यो गीत।
त्यो तपाईँको जीवनमा लभ परेको थियो कि थिएन?
होइन, लभ त्यस्तो थिएन।
थिएन। भनेपछि तपाईँलाई केटीहरूले कतिको मन पराउँथे?
अब त्यो उमेरमा त केटीहरूले नमन पराउने कुरै आउँदैन, मन पराइहाल्छ नि।
ए भन्नाले प्रस्ताव राखे,
कोही कोही केटीहरू मन पराउनु भइहाल्छ नि।
अनि जस्तो प्रस्ताव राख्दाखेरि तपाईँले के भन्नुहुन्थ्यो? तपाईँ डेटिङ जानुभयो कि जानु भएन?
डेटिङ गरिएन।
ए डेटिङ गरेन। अनि भेट्न चाहिँ जानुहुन्थ्यो कि जानुहुन्थेन?
होइन, जाँदैनौँ हामीहरू, हामी बोलचाल मात्रै गर्थ्यौँ, हामी त्यस्तो अब त्यतापट्टि हामी लाग्यौँ न।
ए भन्नाले त्यो जस्तो किस गर्ने आजकल चलन छ, त्यस्तो हुन्थ्यो कि हुन्थेन?
त्यो अब अहिलेको जमाना आएको, त्यो जमाना किस न फिस नि, जहाँ किस त्यहाँ फिस अनि ठिस।
ए त्यस्तो जस अरू त्यस्तो शारीरिक सम्बन्ध त्यस्तो बिहा अगाडि त भएन कसैसँग?
भएन, एकदम सिम्पल ताले गयो नेपालमा, त्यही हो।
भएन। ए ए
हामी यस्तो चटपटक गर्न मन लागेन।
अब अहिले देश यस्तो अवस्थामा छ भनौँ न, हाम्रो नेताहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। ए नेताहरू मालामाल छ नि, नेतालाई के भन्ने, आफ्नो मस्ती छ नि नेताहरूलाई। नेताहरूलाई जनता के मतलबै छैन नि, आफ्नो दुनियाँमा नेता छन् अनि
तपाईँ जस्तो देशको प्रधानमन्त्री हुनुभयो भने के गर्नुहुन्छ पहिलो काम?
प्रधानमन्त्री भयो भने त अब के गर्ने, अब हुन त भाग्यमा लेखेर आउनुपर्छ, प्रधानमन्त्री होइँदैन, यस्तोमा लेखेको छैन।
होइन, त्यो त चुनावमा भाग लिएपछि त भोलि हुन सक्नु।
भयो भने त पहिला त देशै बनाउने हो नि त, देश बनाउँदै जाने हो नि त, अनि विकास गर्दै जाने हो नि।
देश केले गर्दाखेरि बनेको छैन जस्तो लाग्छ? के कारण के हो जस्तो?
देश त हजुरको अब नेताहरू यस्तो यस्तो पऱ्यो, देश कहाँबाट बन्ने?
भइसक्यो क्या। चिनी के गरे?
के भइदियो भने देश बन्थ्यो होला?
देशको लागि हुनेलाई हजुरको अब हुनु पऱ्यो नि त्यस्तै त्यस्तै।
उम्ले हाल्यो भने मैले हाल्नु।
अब कति गरिबको छोराछोरी छ, कसैले खान पाएको छैन, दिनभरि लुटीलाई भुटी खायो, कसैले औषधि खाने पैसा हुँदैन, त्यही त हो नि।
ए भनेको मतलब स्वास्थ्यतिर पहिला ध्यान दिनु पर्यो, जनताको स्वास्थ्यतिर भन्नु।
हजुर जनतातिर पहिला ध्यान दिनु पऱ्यो, त्यही भएर।
अनि यो जस्तो नेताहरूले के के भनेछन्, काठमाडौँमा रेल कुदाउने, कहाँबाट के पूर्व पश्चिम भनेको यस्तो यो पुरा गर्ला?
अब रेल गुड्ला जस्तै छ, गुडिराखेकै छैन। कृष्णप्रसाद भट्टराईले पनि पहिला भनेको थियो नि, म काठमाडौँ सिङ्गापुर गर्छु भन्थ्यो, अब झिङ्गापुर भइसक्यो।
अनि यो मेलम्ची आउने आउने भन्छ, तपाईँलाई आउँछ जस्तो लाग्छ? अब
खै पार्टीको थाहा छ, अब कहिले आउँछ आउँछ के थाहा, अब आउँछ आउँछ भनिरहेको छ, आउला अब आस्ते आस्ते।
आस्ते आस्ते आउला। ठिक छ। अब अरू केही भन्नु थियो कि विशेष? अब
हजुर मेरो भनाइ यही नै हो, देश राम्रो हुनु पऱ्यो, त्यति हो।
ल हामीलाई समय दिनु, यहाँलाई धन्यवाद छ।
ल ल हस्, हजुरलाई पनि धन्यवाद, मेरो तर्फ नमस्कार।
नमस्कार। हामीले पशुपति दाईसँग कुराकानी गऱ्यौँ। आजलाई कार्यक्रम यति नै। हामी फेरि अर्को श्रृङ्खलामा यस्तै अर्का व्यक्तिसँग कुराकानी गर्नेछौँ।
ए त्यो ग्यास हाल्नुपर्छ, म ढिलो बसेँ।
अहिले आज्ञा दिनुहोस्। क्यामेराम्यान गुन्जन राजगिरीका साथमा म सन्तोष खनाल पनि बिदा हुन्छु।
30 40।
नमस्कार।